सिंगिया खोलाको सरसफाई अभियान हामी सबैको सान भन्ने नाराका साथ विराटनगरको घिनाघाटबाट सिंगिया खोला सरसफाई अभियान सुरु गरिएको छ। सिंगिया खोलाको अस्तित्व जोगाउन भन्दै स्थानीय 5वटा पालिका र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यो अभियान सुरु गरेको हो। विराटनगरको बुद्ध चोकबाट बाजागाजासहित सरसफाई गर्न निस्किएको टोलीले घिनाघाटबाट सरसफाई सुरुवात गरेको थियो। शुभारम्भ गर्नुभन्दा पहिला सामाजिक विकास मन्त्री जीवन घिमिरे र विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले खोलालाई पूजा गरेर सरसफाई अभियान सुरुवात गरिएको थियो। पहिलो चरणमा विराटनगर महानगरपालिका र बुढीगङ्गा गाउँपालिकाको सीमा पुष्पलाल चोक पूर्वमा रहेको घिनाघाटको पुलबाट सरसफाई अभियान सुरु गरिएको हो। अभियान अघि बढाउन सामाजिक विकास मन्त्री जीवन घिमिरे संयोजक र विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली सहसंयोजक रहेको मूल समिति बनिसकेको छ। शनिबार बिहानबाट सुरु सफाई अभियानमा सरकारी तथा गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, सुरक्षा निकाय, स्वास्थ्य क्षेत्र, वडावासी र सामाजिक अभियन्ता लगायत हजारौंको उपस्थिति देखिन्थ्यो। नेपाली सेना र नेपाल प्रहरी सहित सशस्त्र प्रहरीको पनि ठूलो टोली सरसफाइका लागि पानीमा पस्नेदेखि पानीबाट फोहोर निकाल्नमा पनि व्यस्त देखिन्थे। सामाजिक विकास मन्त्री जीवन घिमिरे, मेयर भीम पराजुलीले खोलामा रहेका फोहोरजन्य वस्तु सफा गरेको देखिन्थ्यो। विराटनगरको घिनाघाटदेखि दक्षिण भातीगजसम्मको 10 किलोमिटरलाई पहिलो चरणमा नमुनाको रूपमा अभियान सुरु गरिएको हो, जसमा खोलाको नाप तथा नक्साङ्कन अतिक्रमित खाली गर्ने, खाली जग्गाहरूमा वृक्षारोपण गर्ने तयारी पनि सिंगिया खोला सरसफाई अभियानसँगै हुने विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले बताउनुभयो। यो सरसफाई अभियानलाई दीर्घकालीन योजनाका साथ सुरु भएको मेयर पराजुलीको भनाइ छ।
अब हामीले आजदेखि एउटा सङ्कल्प गर्नुपर्छ कि अब हामीले सिङ्गियामा अथवा नदी नालामा हामी कहीँ पनि फोहोर फ्याँक्दैनौँ, आफ्नो घरको फोहोर पनि हामी व्यवस्थापन गर्छौँ। त्यो फोहोर कहाँ फ्याँक्नुपर्ने हो, कहाँ राख्नुपर्ने हो, त्यो फोहोरलाई हामी त्यहीँ राख्छौँ, जताभावी फोहोर फ्याँक्दैनौँ भन्ने एउटा चाहिँ सरसफाइ महाअभियान चाहिँ यो हामी आफूले आफूलाई जागृत गर्ने, जागरण गर्ने अभियानको रूपमा सचेतना कार्यक्रम हो हाम्रो यो। अर्को कुरा चाहिँ अब यसबाट केवल एक दिन सरसफाइ गरेर मात्रै समाधान त हुँदैन। हामीले अहिले पाँच छवटा समितिहरू बनाएका छौँ। अब भोलिदेखि तत्त समितिहरूले आफ्नो जस्तै यो घिनाघाटमा यही समितिमा 101 सदस्य एउटा समिति बनाएको छ। उहाँहरूले आफ्नो यो घिनाघाट क्षेत्रको फोहोरलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, उहाँहरू बैठक गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, आवश्यक साधन स्रोतहरू हामीसँग माग्नुहुन्छ, हामी उपलब्ध गराउँछौँ। त्यसपछि यहाँ उहाँहरूले अरूलाई फोहोर पनि फ्याँक्न दिनुहुन्न, आफू पनि कसैले फ्याँक्नुहुन्न। एउटा चरण यहाँ हुन्छ भने त्यसै परोपकारमा अर्को समिति बनाएको छ। परोपकारमा त्यो समिति छ, त्यो परोपकारमा त्यहाँ फोहोर त्यो समितिले न आफू फ्याँक्छ, न आफ्ना घरबाट फोहोर ल्याएर सिङ्गियामा परोपकारको क्षेत्रमा हाल्नुहुन्छ, न अरूलाई हाल्न दिनुहुन्छ। त्यस्तै विश्रान्तिमा, त्यस्तै कटरीमा यसरी हामीले समिति बनाएको छौँ ताकि उहाँहरूले अब आफ्नो ठाउँको फोहोरलाई व्यवस्थापन गर्ने, त्यसको साधन स्रोत सबै सरकार र पालिकाहरूले हामी उपलब्ध गराउँछौँ। र अब यसलाई मास्टर प्लान बनाउँछौँ हामी, किनभने सरसफाइ गरेर मात्रै यो समस्या समाधान हुँदैन। फोहोर त हामी ल्याउँछौँ, फोहोरलाई पनि भोलि दीर्घकालीन समस्या समाधानको लागि हामीले चाहिँ फोहोरबाट विद्युत उत्पादन गर्ने भन्ने हाम्रो कार्ययोजना छ। अहिले कोन्ज भेन्चरले प्रस्तुतिकरण गरिरहेछ, अहिले कोरियन सरकारको वातावरण मन्त्रालयले फोहोर व्यवस्थापनको मास्टर प्लान बनाइरहेको छ। त्यो दीर्घकालीन कार्यक्रमलाई पनि सँगसँगै लिएर जाने।
यता प्रदेश सरकार लगायत अन्य स्थानीय तहले ल्याएको यो अभियान स्वागत योग्य रहेको सरसफाई अभियानमा पुगेका युवा नेता ओसिम आलमले बताए।
यो सफाई अभियान, सिंगिया सफाई अभियानको जुन संयोजन गर्नुभएको छ, म सर्वप्रथम माननीय मन्त्री जीवन घिमिरेलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो ठुलो एउटा राम्रो योजनासहित विराटनगर प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई पनि सफा पार्ने र हाम्रो यो प्रदेशको राजधानीभित्र रहेका खोला नालाहरूलाई सफा गर्ने अभियानको सुरुवात आज सिंगियाबाट गर्नुभएको छ। म माननीय मन्त्री जीवन घिमिरे लगायत सम्पूर्ण यहाँ सहभागी आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। यो सुन्दरता जुन हाम्रो विराटनगरभित्र रहेका खोला नालाहरू फोहोर गर्ने जुन प्रवृत्ति छ, यसको विरुद्धमा अब पक्कै पनि आजको सफाइबाट, यो सरसफाइबाट फोहोर फाल्नेहरूलाई चाहिँ पक्कै पनि लाज लाग्नेछ।
सरसफाई अभियान गरिरहँदा केही त्रुटि पनि देखिएका छन्। अभियानमा ठूलो सङ्ख्यामा सर्वसाधारणको भिड देखिए तापनि सरसफाई गर्ने क्रममा भने कमै देखिन्थे। आफूलाई काम गरेको देखाउन अधिकांश सहभागीहरू सेल्फी खिच्न र फोटो लिन व्यस्त देखिन्थे। त्यति मात्र होइन, सङ्कलन गरिएका प्लास्टिकजन्य वस्तु जलाएर वातावरणलाई नै प्रदूषित पारिएको दृश्य प्रष्ट देखिन्थ्यो।
महानगर र प्रदेश सरकार आफै प्लास्टिक जन्य वस्तु जलाउन हुन्न, यसले मानिस र वातावरणलाई नै असर गर्छ भन्दै आएको छ। तर प्रदेश सरकार र महानगरले नै थालेको यस्तो अभियानमा प्लास्टिक जन्य वस्तु जलाएको देखिन्थ्यो। यता सरसफाई अभियानको क्रममा विराटनगर महानगरपालिकाले निर्माण गरेको सन्देशमूलक जिङ्गल पनि विवादित बनेको छ। महानगरपालिकाले आफ्नो मात्र अभियानको रूपमा जिङ्गल निर्माण गरे पनि अन्य पालिकाका प्रमुखहरूले यो गलत भएको बताएका छन्। अभियान त ल्यायो, यो स्वागतयोग्य पनि छ अनि यो आवश्यक पनि थियो। यसलाई हामी सबै विराटनगरवासीले स्वागत तथा सम्मान गर्नुपर्दछ। तर जुन माहौल आज देखियो अर्कोपल्ट देखिन्छ या देखिँदैन र यसले आगामी दिनमा कतिको निरन्तरता पाउला त त्यो हेर्न भने बाँकी नै छ। Our Biratnagar.net का लागि सुमन सुस्केरका साथ प्रेम देवान, विराटनगर।